रेजिन रञ्जित धिमाल बल प्रहार गर्ने क्रममा र गोल रक्षकमा गोर्खा बोइजका सजित गुरुङ।
पहिलो प्रहार मचिन्द्रको तर्फबाट प्रहार गर्दै हुनुहुन्छ रञ्जित धिमाल।
रञ्जित धिमाल मचिन्द्र क्लब काठमाडौँका पहिलो प्रहार गोल भएको छ। रञ्जित धिमालको पहिलो गोल निकाल्न सफल भएको छ मचिन्द्रले। अब टिमको प्रहारका लागि गोर्खा बोइज एफसी रूपन्देहीका जर्सी नम्बर 7 फोडे खन्ना,
रूपन्देहीको तर्फबाट पहिलो प्रहार थोडे फोप्ना।
फोडे खोप्ना बल प्रहार गर्ने क्रम। फोडेको पनि उत्कृष्ट प्रहार, उनले डच खुवाइदिएका थिए।
मचिन्द्रकोबाट
मचिन्द्रका गोल रक्षकलाई
दोस्रो प्रहार प्रहार गर्दै हुनुहुन्छ बुद्ध चेम्जोङ।
प्रहार गर्ने क्रममा बुद्ध चेम्जोङ, बुद्धको पनि उत्कृष्ट गोल। दुई प्रहारमा मचिन्द्रले दुई गोल गर्न सफल भएको छ भने
रूपन्देहीको तर्फबाट पनि दोस्रो प्रहार प्रहार गर्दै हुनुहुन्छ पाल्साङ लामा।
रूपन्देहीको एक गोल छ र एकै प्रहार छ। अब पाल्साङ लामा बल प्रहार गर्ने क्रममा पाल्साङ लामा यो सँगै दुई दुई प्रहार हुनेछन्। उनको पनि गोल भएको छ।
मचिन्द्र क्लबको तर्फबाट तेस्रो प्रहार प्रहार गर्दै हुनुहुन्छ विमल घरती मगर।
दुवै टिमबाट दुई दुई गोल, दुई दुई प्रहार, दुई दुई गोल। अब प्रहार गर्ने क्रममा विमल घरती मगर मचिन्द्रको तर्फबाट पनि गोल भएको छ। मचिन्द्रको 3 प्रहार 3 गोल, गोर्खा बोइज रूपन्देहीको 2 प्रहार 2 गोल। बल प्रहार गर्ने क्रममा हमजात मचिन्द्रका विशाल श्रेष्ठ गोल पोस्टमा प्रहार गर्दै गोर्खा बोइज रूपन्देहीका हमजात
रूपन्देहीको तर्फबाट तेस्रो प्रहार प्रहार गर्दै हुनुहुन्छ हमजात।
ठोकियो, ठुलै नोक्सानी पर्न सक्छ टिमलाई। हमजातको प्रहार उत्कृष्ट प्रहार थियो तर बारमा ठोकियो। एक गोलले पछि परेको अवस्था रूपन्देही।
मचिन्द्र क्लबको तर्फबाट चौथो प्रहार प्रहार गर्दै हुनुहुन्छ दिनेश राजवंशी।
दिनेश राजवंशी मचिन्द्रको चौथो प्रहारका लागि जाँदैछन्। उनको पनि गोल भएको छ। सजित गुरुङले निकै मेहनत गरेका थिए, करिब उनको हातमा छोएर बल गएको थियो। अहिलेसम्मको स्थिति
रूपन्देहीको तर्फबाट चौथो प्रहार प्रहार गर्दै हुनुहुन्छ गौतम श्रेष्ठ।
मचिन्द्र क्लब 4, रूपन्देही 2।
प्रहार गर्ने क्रममा गौतम श्रेष्ठ। बल सेभ भएमा या बाहिर हानेमा मचिन्द्रले स्वतः खेल जित्नेछ। रूपन्देहीको उपचार, उनको पनि उत्कृष्ट गोल। अहिले एक गोलको अग्रता कायमै राखेको छ मचिन्द्रले र अन्तिम प्रहारका लागि देवेन्द्र
मछिन्द्रको तर्फबाट पाँचौँ प्रहार गर्दै हुनुहुन्छ देवेन्द्र तामाङ।
तामाङ र यो गोल भएमा मचिन्द्रको हातमा जित जानेछ र मचिन्द्र सेमी फाइनल पुग्नेछ। यो सँगै मचिन्द्र इलामाजारे छैटौँ my valley gold कपको सेमी फाइनल प्रवेश गरेको छ।
यसरी आज सम्पन्न quarter final खेलबाट मछिन्द्र क्लब काठमाडौँ विजयी भएको छ।
कडा प्रतिस्पर्धी र अत्यन्तै कठिन ढङ्गले
भोलिको खेल ओरिएन्टल स्पोर्टिङ क्लब कलकत्ता विरुद्ध आयोजक माइभ्याली फुटबल क्लब इलाम 2 बजे पछाडि तपाईँहरू टुँडिखेलमा हार्दिक निम्तो।
मचिन्द्रले रूपन्देही विरुद्ध जित निकालेको छ र जितमा पाँचैजना खेलाडीहरूले गोल गरेका मचिन्द्रको जितमा देवेन्द्र तामाङ, रञ्जित धिमाल, पिटर सेगुन।